नानीहरू 10 जना छ।
10 जना।
10 जना नानीको आमा मेरो बुढी पाठापाठी राम्रो सपार्छ।
मेरो बुढी भन्नु नि।
यहाँ त राम्रो सपारी राखेको थियो पाठापाठी। कृष्ण बोहरा भन्ने यही केटा हो त, हेर्नु त।
नाइ, यो मेरो सानो मोबाइल हो बाबु,
ए देख्दैन अहिले।
यता आउनु, यता आउनु।
ए हुन्छ हुन्छ,
राईको बुढी हो रे
राईको बुढी हो। पत्ता लाग्यो, पत्ता लाग्यो, पत्ता लाग्यो।
हो पत्ता लागिसक्यो।
हजुर।
नातिहरू जम्मा त्यो मेरो बुढीको 5 जना, 5 भाइ नाति छ।
जारको बाउ र चाहिँ देवकुमार दाईसँग गरेको यो चाहिँ महा फोनमा गरेको भिडन्त, यो भिडन्त तपाईँहरू फोन वार्ताको भिडन्त तपाईँहरूमा सुनाउँछु, हामी सँगै रहनु होला। दर्शकबिन, अन्तत 10 जनाको नानीको आमा विवाह गरेर लाने चाहिँ कृष्ण बोहराको बाउ र 10 जनाको नानीको आमाको चाहिँ श्रीमान पीडित दाई देवकुमार राई। के थरी राई हुन्छ दाई?
हामीले बान्तवा राई, बुङछेन बान्तवा राई,
बान्तवा राई, बुङछेन बान्तवा राई, देवकुमार
बान्तवा राई।
बुङछेन बान्तवा राई झापा दुर्गापुरका दाई र चाहिँ कृष्ण बहादुर बोहरा देवकुमार दाईको चाहिँ श्रीमतीको प्रेमी, नेपाली शुद्ध भाषामा देवकुमार दाईको जार, जारको बाउ र चाहिँ देवकुमार दाईसँग गरेको यो चाहिँ महा फोनमा गरेको भिडन्त, यो भिडन्त तपाईँहरू फोन वार्ताको भिडन्त तपाईँहरूमा सुनाउँछु, हामी सँगै रहनु होला। के के भन्छन् त जारको चाहिँ बुवाले यो कुरा सबै म तपाईँहरूमा ल्याएर आउनेछु, हामी सँगै रहनु होला। दर्शक पनि हामी सँगै रहनु होला। म भिडियोमा चाहिँ कल गर्न नसकौँला, तर म फेस टु फेस चाहिँ प्रमाणको रूपमा ल्याएर आएको छु। घरबार बिगारिदिने धेरै मान्छेहरू छन् नेपालमा र यहाँ चाहिँ मैले कृष्ण बोहराको बुवा अहिले दैलेखमा हुनुहुन्छ। कृष्ण चाहिँ बोहराको चाहिँ बुवा र चाहिँ यहाँ उसँग देवकुमार राईसँग म कुराकानी गराउँछु। बुवा नमस्कार।
बाबु, 10 मिनट जति पछि हामी म अप्ठ्यारो।
बुवा भारी बिसाउनु न एकछिन, हामी यहाँनिर चाहिँ अन्तर्वार्तामा छौँ, रेडियोमा के अरे टिभीमा छौँ, अन्तर्वार्तामा। लु त भारी बिसाइहाल्नु, भारी
एकैछिनमा म यहाँ अप्ठ्यारो छ भिडमा, त्यही अलि नै मुस्किल भएको त्यही भएर।
ल ल बुवा, त्यहाँ भिरमा घाँसको भारी ठ्याक्कै अडाएर यहाँ तपाईँको कृष्णबहादुर मोहराले यहाँ देवकुमार राईको चाहिँ झापाबाट चाहिँ दुर्गापुरबाट मनकुमारी राई माया राईलाई चाहिँ विवाह गरेर लगेको एक हप्ता बितिसक्यो। उहाँसँग बोल्नु होला बुवा, खास कुरा के हो कता हो त्यो बुझ्नु होला। ल
हजुर हजुर
ल बुवा बोल्नु देवकुमार राईसँग।
हजुर हजुर भन्नुहोस्।
ल सुरु गरौँ।
अब यो तपाईँको छोराले मेरो श्रीमती लगेको रहेछ बुवा।
हजुर
जम्मा पैसा, जम्मा सङ्घ संस्थाको पैसा 2 लाख रुपियाँ बिगारेर गएको छ।
यही मान्छे है उहाँको श्रीमती लाने चाहिँ यही केटा हो है।
अनि अब त्यो 2 लाख रुपियाँ पैसा सार्वजनिक गर्ने बेला भयो, तिर्ने बेला भयो।
दाइलाई मैले अलिकति
यो सङ्घ संस्थाको पैसा मैले एकै रुपियाँ नचलाई थुतेर लगेको छ पैसा।
हजुर, म घर जान्छु बाबु, त्यहाँ दाइको छोरासित नम्बर छ,
हजुर, यही हो तपाईँको छोरा, यही हो नि।
त्यो नम्बर अघि भन्थे केटाहरू हान्थे, त्यहाँ भएछ भने म
हजुर
कृष्ण बोहरा नै हो तपाईँको छोरा भन्नु त।
त्यही 10:30 बजीतिर पुग्छु घर।
हजुर हजुर हजुर, यही कृष्ण बोहरा भन्ने यही केटा हो त, हेर्नु त।
अलि यता आउनु त,
नाइ, यो मेरो सानो मोबाइल हो बाबु,
ए देख्दैन अहिले।
यता आउनु, यता आउनु।
ए हुन्छ हुन्छ सर, यही हो यो।
अहिले सानो मोबाइल हो, अहिले ठुलो मोबाइलमा छ अर्को दाइको छोराको, त्यही भएर हान्नुहोस् न हेरौँ न।
कृष्ण बोहरा तपाईँको छोरा हो कि होइन भनेर सोध्नु त। अलि यता आउनु। कृष्ण बोहरा तपाईँको छोरा हो कि होइन भन्नु न।
कृष्ण बोहरा तपाईँको छोरा हो कि होइन त?
छोरा हो बाबु, हो छुट्टिएरै अलग बसेको थियो, त्यो बुहारी कता कता त्यस्तै विपत्ता लफामा भएर हिँडी, त्यस्तै इन्डियातिर जान्छ, छुट्टिया छन्, अलगै बस्छन्।
हजुर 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 हजुर
इन्डिया जान्छ अरे, ठिक कुरा हो।
हजुर हजुर हजुर
नानी बाबु के छ सोध्नु त।
आएर एक महिना चाहिँ घर बस्यो, कोही नै ती मसित ती उ गर्यो, त्यहाँबाट गएको बाबु 8 तारिकको हो यहाँ हिँडेको नै, यहाँ 8 गते 21 तारिकको
हजुर हजुर, मेरो बुढी लगिदिएको छ यो केटाले।
मेरो बुढी लगिदियो नि भन्नु न।
लग्यो होला। अब आइमै उस्तै भुड्डु के हाम्रो मुली भुड्डु भएर हो कि त्यो त अब
हजुर हजुर,
के बुद्धु अरे बुवाले हँसा।
म पनि म रिसिएर तपाईँहरू फोनै नउठाउने भए हुनु पनि भएन।
आइमाई भुद्दु हो कि के?
अब काम परिहाल्न चाहिने मोबाइल हो नि,
हजुर हजुर
डरो बोल्नु है,
यो बेला नउठा कहिले उठाउने कुरा गर्छ के बाबु।
हजुर हजुर।
सोध्नु त्यहाँ। अझै मजा।
अब यो तपाईँको छोरा तपाईँसँग सम्पर्कमा छ कि छैन?
अहिले छैन बाबु, म त्यो सानो मोबाइल एउटा छोरीले ल्याएकै छ, त्यही हान्न जान्दैन, त्यही आउन सिकाइदिएछ छोरीले।
हजुर हजुर, त्यो तपाईँको छोराको नम्बर खोजेर नि
हजुर
त्यहाँ कसैले त राम्ररी म मोबाइल चलाउनु जानेको हुन्छ, त्यो नम्बर छोराको नम्बर खोजेर यहाँ पठाइदिनु।
कृष्ण बोहराको भन्नु न, यो कृष्णको,
त्यही
कृष्ण, यही कृष्ण बोहराको नम्बर चाहिँ दिनु।
हजुर ढिलो भयो भने त्यही 11 बजे नत्र 10:30 बजेसम्म म घर पुगिहाल्छु बाबु घाँस लगेर।
ए हुन्छ,
यो कहाँ हुनुहुन्छ सोध्नु त, दैलेख कहाँ हुनुहुन्छ बुवा घर सोध्नु न।
कोही छैन बाबु मेरो नि त्यही कृष्ण बोहरा आमा बिते अहिले 22 वर्ष भइसक्यो।
तपाईँ कहाँबाट बोल्नुभएको भन्नु न, कुन जिल्ला हुनुहुन्छ अहिले,
हजुर हजुर।
कुन जिल्लामा हुनुहुन्छ बुवा भन्नु?
छु त्यो छोराहरू जान्छन् उतै, सब छुट्टिया।
दैलेखको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
हामी गोबन पानी गुराँस गाउँपालिका भन्ने ठाउँ रानीमाता चौकीतिर आउने पनि थाहा हुन्छ।
गोगन पानी अरे
हजुर हजुर,
रानीमाता भन्ने चौकी छ गाउँपालिका ती छ, त्यही रानीमाता हो। बाटो त यहीँ रातानाङ्ला भन्ने बाटो छुट्छ र आउँछ हाम्रोतिर, तर रानीमाता चौकी आएर बुझ्यो भने थाहा हुन्छ बाबु।
हजुर।
सोध्नु न, बुढी ल्याएको भन्यो कि भनेन भन्नु न, मेरो बुढी ल्याएको त्यहाँ भन्यो कि भनेन बाबुलाई भन्नु न।
अब हजुर, तपाईँलाई यो मान्छे मेरो बुढी ल्याएको भनेको छ कि छैन तपाईँलाई?
एक दिन फोन गरेको थिएँ त्यही पागलले, ए बुवा बुवा भन्थे, एउटा फुच्चो पनि थियो सानो सानो,
हजुर,
बाजे बाजे भन्थ्यो, कराउँथ्यो, यो कसकाउन भनेर को राईको बुढी हो रे
राईको बुढी हो, पत्ता लाग्यो, पत्ता लाग्यो, पत्ता लाग्यो, पत्ता लाग्यो होइन, ठिक पऱ्यो त्यसलाई बजियालाई।
हो हो हो, पत्ता लागिसक्यो। हजुर हजुर।
सोध्नु, अझै सोध्नु त, अझै सोध्नु।
ए ए त्यसरी भन्दै थिएछन्।
त्यस्तै भन्थ्यो त्यो आइमाईले,
अहिले त बुवा यता
त्यस्तै भन्थे, यो बाबु को हो त भनेर, यो दिदीको छोरा हो
पत्ता लाग्यो है, पत्ता लाग्यो।
हजुर, दिदीको छोरा, यहाँ सुन्नु नि, दिदीको छोरा होइन कि जम्मा नानीहरू 10 जना छ।
भनिहाल्थ्यो, छोरा हो 10 जना।
10 जना नानीको आमा, मेरो बुढी, नानीहरू 10 जना छ, छोराछोरी,
मेरो बुढी भन्नु नि,
हजुर
नातिहरू जम्मा त्यो मेरो बुढीको 5 जना, 5 भाइ नाति छ।
कृष्ण बहादुर मोराले के अरे बोहराले, कृष्ण बोहराले बिहे गर्यो है बुवा तपाईँको छोरा। कुन छोरा हो बुवा यो? यो कृष्ण माइला,
राइला हो, राइला
जेठा माइला, साइला, ठाइला, राइला।
साइला।
राइला पनि छ हजुर, पैसा छ र दैलेखतिरै उतै ट्र्याक्टर चलाउँछ, दैलेख बजारतिरै छ।
राइलो छोराले रमाइलो गर्यो 10 जनाको नानीको आमा लगेर।
अब के भनौँ त बाबु, अब आफू बुढो यहाँ भएर खाना पकाइदिने छैन।
यसले अनि के अरे मैले राईको बुढी बिहे गरेँ, झापाबाट ल्याएँ, यो चाहिँ नानीको आमा बिहे गरेर ल्याएको छु बुवा भनेर भन्नुभयो कि भएन, भन्यो कि भनेन कृष्ण घर भाँडुवाले?
नाइ बाबु, त्यो त देउताको कसम छन्, त्यो केही मलाई थाहै भएन। अहिले अस्ति फेरि
देखाउनु न यस्तो, यही है घर भाँड्ने भाँडुवा, तपाईँको छोरा भडुवा है, भडुवा घर भाँडो।
त्यति मात्रै भने, त्यहाँबाट अरू केही भनेनन्।
हजुर,
अरू केही थाहा सुद्धि केही दिएनन्। अस्ति एकजना को साथी हो अरे, केटाले त केटी भगाएर लग्यो अरे भनेर सुनाउँथे, त्यति सुनिया मात्रै कुरो हो बाबु।
केटीको आमा ल गरे, नानीको आमा ल गरे भन्ने कुरा चाहिँ सुन्नुभयो बुवा?
त्यो केटाकेटी छैनन् भन्थे अरे।
ए यो तपाईँको छोरोसँग आउने माया राईले, राईनी केटीले, नानीको आमाले, 10 जनाको नानीको आमा हो।
यहाँ 10 जना यहाँ केटाकेटी छैनन्, यो त दिदीको छोरा भन्थ्यो अरे।
हो तपाईँको छोराहरूलाई छोरीहरूलाई त दिदीको छोरा बनाएको होइन,
नानी चाहिँ 7 वर्ष जस्तो।
त्यसै भन्थ्यो अरे।
कन्या केटी भएर गएछ नि,
कन्या केटी भएर गएछ, जम्मा 10 जना छोडिराखेर।
सुपर कन्या भयो।
हजुर, होइन राम्रो राम्रो लगेको गएको राम्रो, उसको क्रिया खर्चबाट जोगिएँ। तर यो पैसा जसरी पनि यो पैसा चाहिँ तिर्नु पर्यो, 2 लाख रुपियाँ पैसा यिनीहरूले जसरी जहाँबाट हुन्छ त्यसरी तपाईँहरूले मिडियाकर्मीहरूले उपलब्ध गरिदिनु पर्यो सर।
हजुर त्यो त
लग्यो त यो।
हजुर हजुर, म अब घर जान्छु। म त्यो ठुलो मोबाइल चलाउँछ दाइको छोराले,
हजुर हजुर,
त्यो त्यसलाई
अब तपाईँको छोरालाई पनि हजुर बुवा राम्रो भन्नु, बाख्राको माउ पालित राम्रो छ, राम्ररी पालेर राख, पाठापाठी राम्रो सपार्छ। यहाँ त राम्रो सपारी राखेको थियो पाठापाठी। त्यो
थियो, अहिले बिगाऱ्यो फेरि।
बैल बाख्रा हो कि यो?
हजुर
तपाईँले हो त्यसो भनेर राम्ररी तपाईँले सम्झाइदिनु, यो पैसा जसरी पनि तिर्नु अरे, अनि त्यहाँदेखि पालोस् बाख्राको माउ।
म त्यही घर पुग्छु बाबु, त्यहाँबाट म त्यही अनलाइनमा उ गरेर आउन लाउँछु। त्यो कता अनलाइन के गर्नुपर्छ भन्छन् केटाहरू,
हजुर हजुर, हुन्छ हुन्छ सर, हुन्छ।
त्यो उ गराएर त्यो राइलोलाई म त्यो नम्बर छैन, त्यो सोध्छु।
सर होइन बुवा,
त्यो साथीहरू हुन्थ्यो के अरे पञ्चायत माथिल्लो घर भएर त्यहाँदेखि गाउँतिर घुम्ने गरे, कोही टाढाबाट फोन गर्थे, यहाँ आइजाऊ यस्तो ठाउँ बसौँला भन्ने, तिनीहरूसित होला नम्बर।
हजुर
बुवा ल म बिरु लिम्बू है, मेरो हिट टिभी नेपाल भन्ने एउटा मिडिया छ, दर्ता गरेर चलाएको छ नेपाल सरकारसँग होइन।
हजुर हजुर हजुर
म झापामा छु अहिले, झापाको दुर्गापुरमा पीडित देवकुमार राई दाईको घरमा छु। तपाईँले यो अन्तर्वार्तामा बोलेको भिडियो हो, रेकर्ड गरेको छु मैले। तपाईँले हिट टिभी नेपालमा भोलि हेर्न सक्नुहुन्छ है बुवा।
हजुर हजुर हजुर
अनि यो तपाईँको ठाइलो कि राइलो छोरालाई भेटेर मजाले सम्झाउनु। देवकुमार राईको श्रीमती बिहे गरेर लगेको छ, तलमाथि मरो परो भने मरो भने लास खोज्ने, जिउँदै हुँदा सास खोज्दैछन्, बुढोले जिम्मा दिँदैछन्, मान्छे मर्नु भएन, माइतीले पनि लास खोज्छन् सास खोज्छन्, मर्नु भएन मान्छे होइन।
हजुर हजुर
साइलो ठाइलो राइलो यो कृष्ण बोराले बिहे गरेर लगेका छन् यहाँबाट। अब सबै फटाफट यहाँ तपाईँ पनि बोलिहाल्नुभयो, सबै प्रमाण पुग्यो, मिडियामा यो भिडियो बज्दैछ, यो बजाउनु नहुने कुरा हो हामीले, तर पनि हामी पीडित आएपछि बजाइदिन्छौँ। त्यहाँ तपाईँको छोरो ठाइलो कि साइलोलाई मजाले सम्झाउनु होला। अनि यता यो 2 लाख रुपियाँ पैसा लगाएर छ सारा नेपाल र अर्को लघुवित्त ब्याङ्कको त्यो पैसा तुरुन्ततिर चाहिँ भनेर सम्झाउनु दुइटैलाई, यो चाहिँ भर्खरका तरुनी तन्द्रीलाई।
हजुर हजुर। हाम्रो त त्यही बढी भयो त्यही 27 भयो कि नत्र त्यही 26 27 त्यस्तै भयो बाबु। आमा मर्ने बेला त्यही 5-6 वर्ष जस्तो कसको थियो, अहिले 22 वर्ष भयो आमा बितेको हो नि,
ए 25-26 वर्षको भयो यो ठाइलो।
त्यही 27 त्यस्तै भयो होला बाबु।
ल ल बुवा ल, अब 41 वर्षको 40 वर्षको चाहिँ 10 जनाको नानीको आमा विवाह गरेर लगेको छ यहाँ देवकुमार राईको झापा दुर्गापुरबाट। मजाले त्यहाँनिर चाहिँ गरी खानाको लागि अब बिहे झैँ झैँ गरिदिनु बुवाले पनि त्यो दुइटालाई।
अब पाठापाठी ती पाइसकेको छ र अब यता पाठापाठी नपाउने होला र।
पाउँछन् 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 दाइ हो।
पाउँछ पाउँछ, राम्रो स्याहार्नु, केही गरेको छैन।
अपरेसन गरेको छैन नि?
छैन छैन।
ए अपरेसन गरेको छैन भने त अझै 10वटा ब्याइदिन्छ बुवा पाठापाठी।
त्यो काटकुट नगरे त 60 वर्षका बट्टीले पाउँछन्।
60 वर्ष पाउँछन् पाठापाठी, टेन्सन नमान्नु, नाति नै निकालिदिन्छन्।
मेरो कान्छी साथी माइती 60 वर्ष भएर जन्मिएको
राम राम, माइली 60 वर्षमा जन्मियो।
हो, कान्छी साथी माइती 60 वर्ष हुने होला।
हरे राम विष्णु। ल बुवा दैलेखमा हुनुहुन्छ तपाईँ, हामी झापामा छौँ। कृष्ण बोरा तपाईँको ठाइलो छोरोले काम बिगारो, देवकुमार राईको बुढी बिहे गरेर लग्यो 10 जना कि नानीको आमा, अनि 5वटा नाति भएको, एउटा बुहारी एउटा चाहिँ ज्वाइँ, दुईटा ज्वाइँ भएको मान्छे आएको छ, बुहारी हुन आएको छ। अब पीडित दाई रुँदै कराउँदै मिडियामा आएपछि यो भिडियो हामीले रेकर्ड गऱ्यौँ, यो एउटा अन्तर्वार्ता हो। जे बोलेका छौँ तपाईँ हामी त्यो हामी बजाउँछौँ भोलि बेलुका 6 बजी हेर्ने टिभी नेपालमा। ल बुवा,
हजुर हजुर हजुर
ल बुवा छुट्यौँ, ल ल नमस्कार।
हजुर ल।
हस् हस्। दर्शकबिन, अब हामी चाहिँ देवकुमार राईको चाहिँ श्रीमती मनकुमारी राई माया तामाङ 10 जनाको नानीको आमा विवाह गरेर लाने चाहिँ कृष्ण बोरासँग पनि हामी चाहिँ फोनमा कुराकानी गर्छौँ, हामी सँगै रहनु होला।